कुरा नेक्स्ट टपिकमा पानीसँग रिलेटेड अघि मैले कुरा गरेँ, पानी कति बेला खाने, कति पिउने र कसरी पिउने भनेर। र अब कुरा गर्न चाहन्छु पानीको फाइदाहरू। पानीले हाम्रो बडीको सबभन्दा मेन पार्ट ब्रेनलाई पनि फङ्सनिङमा हेल्प गर्छ। ग्रास्पिङ पावर यानि कि जुन पढेको कुरालाई छिट्टो बुझ्नको लागि पनि यसले पानीले हेल्प गर्छ, ब्रेन फङ्सनिङमा यसले हेल्प गर्छ र मेमोरी पावर पनि ब्रेनको बढ्ने गर्दछ पानीले गर्दाखेरि। र हाम्रो बडीलाई हाइड्रेट राख्छ, पानीको शरीरमा मात्रा पुरा हुन्छ र बडीको टेम्परेचर पनि ब्यालेन्स हुने गर्दछ। अरू कुरा हाम्रो शरीरको जुन विकार वस्तु हुन्छ, वेस्ट प्रोडक्टहरू हुन्छ, वेस्ट मेटेरियल्सहरू पनि पसिना को माध्यमबाट, पिसाबको माध्यमबाट, अलिअलि दिशाको माध्यमबाट पनि यसले चाहिँ निकाल्ने कामहरू गर्दछ। यसले खाना पचाउनमा, डाइजेसनमा पनि यसले हेल्प गर्नेछ। खानाहरू जुन पचाउने क्रममा र कब्जियत नहुनेमा, खाना दिशा निस्किनेको लागि चाहिँ यसले एकदमै धेरै हेल्प गर्नेछ। र खास गरी बिहानका समयमा तपाईँलाई अघि भने मैले 2 ग्लास पानी पिउनुभयो भने यसले कब्जियत हुनबाट बचाउनेछ। र अरू कुरा यसले हात जोर्नी को समस्याहरू आउन दिँदैन। यो मांसपेशीहरूमा जुन क्राम्पिङको समस्या हुन्छ, क्राम्प भनेको टाइट हुने जुन हुन्छ प्राय महिलाहरूमा, जस्तोमा त्यो यस्तो खुट्टा फर्किने भन्छन्, त्यो समस्याहरू पानीको कमीले गर्दाखेरि हुने हो, त्यो समस्याहरू आउँदैन। र जोर्नीको दुखाइहरूमा जुन एउटा फ्लुइड हुन्छ, साइनोभियल फ्लुइड भन्छ, त्यो फ्लुइड पनि मेन्टेन हुन्छ पानी बराबर मात्रामा खाँदाखेरि चाहिँ, होइन। र यसै गरी पानीले स्किनलाई पनि एकदमै धेरै हेल्प गर्छ, स्किनमा ग्लो ल्याउँछ यसले। र जुन अनुहारमा चमक आउनुपर्ने हो, भर्खर क्रिम दलेर जति चमक आउँदैन त्यति चमक चाहिँ पानी बराबर मात्रामा पिउँदाखेरि चाहिँ आउने हो है त। र यति भन्दै भन्छु, पानी 3 देखि 5 लिटर पिउनु होला। र अबको मेरो प्रश्न छ तपाईँलाई, हाम्रो पानीले ब्रेनलाई के काम गर्नमा मद्दत गर्दछ? र दोस्रो प्रश्न, हात जोड्नीमा के काम गर्छ यसले पानीले? र पानीको अर्को काम बडीको के मेन्टेन गर्नमा यसले मद्दत पुर्याउँदछ? भिडियो पुरा हेर्नुहोस्, रिड गरेर हेर्नुहोस्, यो क्वेसनको एन्सर दिनुहोस् र कमेन्टमा आफ्नो फोन नम्बर लेख्नु होला, हामी तपाईँलाई पुरस्कार दिनेछौँ। नमस्कार।